हाउडेमा एउटा पसल खोलेर डुबेँ क्या म,
कुन पसल त्यो
ए ज्वेलरीवाला।
ज्वेलरी पसल।
ज्वेलरी कति डुबाइस?
डुब्यो नि त 10-15 लाख मेरो।
ड्याम,
आम्बो,
अनि पसल त्यो रेनोभेट गर्नलाई मलाई लाग्यो 3-4 लाख, सामानै हालेर 10 लाख जतिको। अनि खै मलाई थाहै छैन मलाई त।
कहाँ छ त्यो सामानहरू? ल क्या है, त्यो डुब्या त्यस्तै हुन्छ यार।
मलाई धर धर बन्द गर्ने बेला खुसी लाग्यो क्या।
हो त्यो भनेको you're not happy, तर you're at peace, peace हो, आनन्द हो।
अब डुब्दैन भनेर सक्यो।
त्यो पसल खोल्दा बुढी मेरो जहिले झगडा क्या। अब बुढी पसलमा बस्यो नि त, अनि कहिले पसल बन्ददेखि किन बन्द गरे भने जस्तो कि मेरो त पैसा लगानी भएको छ त्यहाँ होइन, अनि किन बसेको छैन, किन सेल्स भएको छैन भन्ने टाइपको त्यो घर झगडा।
हो। अनि तिमीलाई खाना कसले बनाइदिन्छ भन्ने टाइपको हुन्थ्यो होला।
त्यस उतार त्यही जवाफ आउने होइन। अनि त्यो लिटरली म त यो पनि गर्नु छ नि, यो पनि गर्नु छ नि भन्ने टाइपको कुरा आउने होइन। अनि कस्तो त्यो पिसफुलै नभयो क्या, त्यो घरै पिसफुल नभए टाइपको हुन्छ नि। अनि त्यसमा त्यो अनि जहिले सामान थप्नु पऱ्यो, पैसा ल्याऊ भन्छ, पैसा ल्याऊ बेचेर थप न भन्ने टाइप चाहिँ मेरो लजिक चाहिँ।
खै त बेचेको भनेर।
अनि म पैसा हालेको हालै गर्ने, हालेको हालै गर्ने, रिटर्न चाहिँ कहिले आउनु त मलाई भन्ने टाइपको होइन। त्यसपछि चाहिँ नगरौँ यो बुढी नगर्नु बेकारमा, तिमी बरु घरै बस म कमाउँछु, तिमी व्यवसाय नलाग्ला भनेर बन्द गरेर। अनि फेरि फनी चाहिँ के भयो भने पहिला त्यो जुन जहाँ मैले पसल खोलेँ त्यहाँ एउटा दाइले पसल चलाइरहेको थियो क्या। अनि त्यो दाइलाई अनि अब निकाल्नु पऱ्यो मैले खोल्नु होइन।
गफ दिन्छ होला है।
अनि मैले आमालाई भनेँ, किन आमाले भाडा लिने हो, आमाले मान्दै मानेको थिएन, किन निकाल्ने, तिमीले गर्न सक्दैन, यहाँ आउँदा यहाँ भनेर भनेन। अब आफूलाई त मैले गरेर मलाई यसो मलाई बिजनेसको मा देखिसकेँ होइन, यस्तो चल्छ भनेर टाइपको
पैसा गनेकै देखिसकेको तैँले।
प्रमोसन आफ्नै च्यानलमा हाल्छु होइन,
गर्ने देखिसक्यो, हाल्छु होइन,
अनि माइन्ड मी अनि ल
त्यहाँबाट
दह्रो देखिसक्यो, हामीले मान्दैन, सटरै हुँदैन, तैँले गर्नु हुँदैन, त्यसलाई दिनुपर्छ भने झगडा सगडा गरेर म बन्दीपुर आएको थिएँ नि तपाईँलाई, फर्स्ट टाइम बाइकमा आएको, त्यो झगडा गरेर आएको क्या। अनि छोरो रिसायो भनेर आमाले त्यो दाइलाई ल छोराले गर्ने भनेको छ, अब यो महिना लास्ट गर्ने भनेर अनि सटर उ गरिदियो।
बिचरा।
अनि हामीले थाप्यो 6-7 महिना थाप्यो, नचल्ने भएपछि भरे त्यही बुढो आएर
ए फेरि उसले चलायो।
अब मलाई त्यसो अगाडि जानु लाज लाग्छ क्या, अहिले I contact गर्नै लाज लाग्छ क्या। देखिस् मलाई निकालेको थिइस् नि, अहिले गरिस् तैँले भनेर टाइपको त्यो।
त्यो चाहिँ के को पसल थियो उसको? चाहिँ के को पसल थियो?
उसको चाहिँ त्यो फ्यान स्यान होइन, अलिकति चार्जर सार्जर हाल्ने त्यो अलिअलि इलेक्ट्रोनिक पसल,
ए इलेक्ट्रोनिक रिपेयर।
रिपेयर पनि ओके।
रिपेयर होइन, इलेक्ट्रोनिक पसल टाइपको थियो क्या उसको चाहिँ।
तर त्यो वाइल्ड बिजनेस हुने ठाउँ है त्यो ठाउँ क्या, वाइल्ड मान्छे
ए
त्यो मेरो घरमा चाहिँ कस्तो नि, मेरो जुन घरमा सटर छ नि त्यो एरिया नै पुरै त्यो काजु बदाम पिस्ताको एरिया हो क्या त्यो।
यार। हो हो हो।
अब त्यो काजु पिस्ता बदामको एरिया हो। अनि त्यहाँ मैले अब लगेर ज्वेलरी पसल थपेँ, कहाँबाट मान्छे आउनु त यार, मान्छे नआउने क्या।
त्यहाँ काजु पिस्ता गर्दा बरु फाइदा हुन्थ्यो।
त्यो कुरा फाइदा हुन्थ्यो बरु है।
हो, काजु पिस्ता चाहिँ त सुरोज आर्केड जाने गल्ली हो नि त मेन त।
त्यो
फेरि कस्तो भने यसको यतातिर पार्किङ, यतातिर पार्किङ, बिचमा बाटोमा पऱ्यो क्या। यताबाट मान्छे उता गइहाल्ने, उताबाट उता गइहाल्ने होइन, बिचमा हिँड्दै नहिँड्ने बाटो पऱ्यो क्या।
उता गयो भने यता त्यहाँ त आउँदैन। जतिको मान्छे इन्द्रचोकदेखि बसन्तपुर त्यो सिधा बाटो जान्छ नि, त्यसको 50% पनि यता आउँदैन क्या, हिँड्दैन क्या।
त्यो बाटो हिँड्दै हिँड्दैन क्या धेरै जस्तो आएको
अनि
मलाई जहाँसम्म लाग्यो होइन, तैँले चाहिँ आफ्नो पर्सपेक्टिभबाट मात्रै सोचिस् ब्रो होइन, मेरो पैसा गयो भनेर। तैँले चाँदनीको पर्सपेक्टिभबाट सोचिनुहोस् क्या, दिनभरि एक्लै त्यो पसलमा के गर्नु?
अब दाइ त्यो त मेरो पनि त पैसा लगानी भएको छ नि त यार।
साइको हुन्थ्यो होला नि ब्रो यार, अझ झगडा पर्दैन नि।
तिमी चाहिँ बस्थ्यौ कि बस्दैन थियो? तिमी चाहिँ बस्थ्यौ कि बस्दैन थियो?
म एक दुईचोटि बसेको थिएँ, तर मेरो
छ्या, मान्छे गएको गएछ गएको गएछ, एक दिनभरि मोबाइल चाहिँ कति मोबाइल चलाउने, सामान गर्दैन, धुलो हुन्छ।
त्यो एउटा पसल कुर्नु भनेको त्यो नि गिद्धले उसिनु कुरे जस्तो हो भन्छ क्या।
हो, तर कतिखेर फेरि ग्राहक भनेको फोन गराउनु।
अब एकदम चलिरहने पसल भयो त राम्रै हो होइन, अब होइन त्यस्तो भयो भने त राम्रै हो।
फुर्सदै नहुने खालको ठाउँमा भन्थ्यो होइन आएको त्यो।
दिनभरिमा 4जना आउने हो, 4जनाले एकजना मात्रै किन्नेवाला पऱ्यो भने त गइहाल्यो नि यार।
तर चल्ने पसलको मान्छेलाई सोध होइन, दाइ तपाईँलाई आनन्द छ भनेर सोध त। चल्ने पसल क्या कुनै पनि ल फ्यान होस् हो,
तपाईँले भनेपछि बेलुका पैसा गर्ने बेला त आनन्द आउँछ होला नि त उसलाई
अनि त्यो पैसा नि त्यो
चल्ने पसलमा चाहिँ आम्मा
होइन?
गन्दा गन्दा त्यो पैसा नि अब धेरै भ्यालुमा हुन्छ नि, त्यो मतलबै हुँदैन जस्तो लाग्छ, टेन्सन मात्रै धेरै हुन्छ जस्तो लाग्छ क्या।
लाख लाख लाखमा
यार पैसा है नि।
अनि त्यो दिनभरि गरेर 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 अब त्यो चक्क गन्दा मजा आउँछ क्या बेलुका चाहिँ हुन्छ नि। अब पहिला पहिला चाहिँ त्यस्तो अब क्यास स्यास, अहिले त क्युआर सिउआर गर्दा अब लाइक 70-80% क्युआर हुन्छ। विदेशी आयो भने क्यास हुने हो।
उल्टो है
विदेशी आएपछि क्यास हुन्छ। सो मैले त्यस यसो डेटा हेर्दाखेरि क्यास धेरै छ, क्युआर कम छ भने चाहिँ ए आज विदेशीहरू थियो भनेर चाहिँ टक्क रेकर्ड सेकर्ड हेरेर गरेर यो केटा
सबैमा कि रेस्टुरेन्टहरूको हकमा मात्र?
मेरोमा रेस्टुरेन्टहरूको हकमा। अन्त क्यास हेर्दा आज क्यास धेरै छ भने चाहिँ हु पेड क्यास आज आएर यत्रो 80% चाहिँ क्यास पेमेन्ट छ त
मेक सेन्स।
है।
हेऱ्यो भने। अनि त्यसो बिस्तारै हेर्दाखेरि अनि विदेशीहरू हुन्छ क्यास पेमेन्ट।
हामी त क्यासै बोक्नु छोडिसक्यौँ नि त, कहिले एक रुपियाँ हुँदैन माया कसम।
अन्त क्यासै बोक्यो
होइन त्यो म गाडीमा हिँड्ने भएर मात्र हो, 1000-2000 बोक्ने, नत्र बोक्दिनँ म त
अनि कहिले काहीँ चाहिँ कस्तो छ भने सर्फ
पार्किङ सार्किङलाई
क्या।
म त त्यो नि बोक्दिनँ ब्रो, पार्किङ मान्छेले दाइ हेर्नु न टाइपको भएर आउँछ मेरो त लास्ट बेच्नु हुन्छ।
उता उता
अनि बुढीले त टक्क त्यो ब्यागमा हुन्छ सामान पैसा सैसा राखेर गनेर टक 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 त्यहाँ पैसा छ है अबदेखि भनेर टक्क राखेर क्या।
50-100 रुपियाँ चाहिँ बोक्नु पर्दो रहेछ क्या आएको
भने
अहिले त पार्किङमा पनि क्युआर भइहाल्छ नि।
सानोतिनो ठाउँ होइन, कहिले काहीँ अब आफ्नै चल्दैन नि त ब्रो।
अहिले त के डाटा चलेन, पार्किङको मान्छेलाई क्युआर दिनुहोस् भन्न नि अप्ठ्यारो है।
अब ट्रान्ज्याक्सनहरू हुन्छ कहिले transaction monthly transaction limit cross टाइपको ल
3 लाखको पार्किङ हान्नुहुन्छ क्या?
होइन भने पार्किङ तिर्ने बेलामा चाहिँ लिमिट क्रस भइदिन्छ क्या कहिले त्यस्तो हुन्छ नि त, कहिले ट्रान्सफर यताउति। मेरो भाषा त्यस्तो यार।
हो, मलाई त्यो चाहिँ हुँदैन।
भर्खर माथि सक्यो दाइ पैसा भनेर।
कहिले क्युआर गर्ने बेलामा लोड भएको भइगर्छ नि, मा टेन्सन हुन्छ अहिले मलाई के सोध्छ होला यार मा टाइपको क्या।
ए त्यस्तो हुन्छ तँलाई?
अँ, मलाई त टेन्सन हुने क्या।
अनि त्यहीँ सास गरिदिने तैँले।
हो यार, त्यस्तो हुन्छ मलाई त।
1 2 3 4।
बालै भएन नि, चलेन भने चलेन दाइ, अब चलेन म त तिर्दिनँ भनेर हिँड्दिनँ नि।
त्यही भएर म त युसियामा भयो भने 2-3 हजार लोड गरिरहन्छु क्या। कहिले ब्याङ्क एपहरू चल्दैन नि त।
त्यो चाहिँ हुन्छ कहिले।
अनि
पैसा बोक्ने पैसा बोक्ने रहेछ। मेन चाहिँ कसरी छ भन्दाखेरि टक्क एउटा हजारको, अनि त्यसपछि 500 एउटा, अनि त्यसपछि 100 100 100, अनि त्यसपछि 20 20 20 20 ट्याक्क छोडेर 5 5 रुपियाँसम्म क्या, अनि छिङछिङ पनि क्या।
आम्बो
यो त दसैँमा टिका लगाएर जम्मा गरेर पैसा जस्तो भयो त यार।
त्यो
अनि त्यो मान्छेलाई होइन काहीँ पनि केही संसारमा रुकावटै हुँदैन ल।
छिङछिङ सहित बोक्यो भने
छिङछिङ चाहिँ बोक्यो भने तुरुन्त तुरुन्तै ट्रान्ज्याक्सन जे पनि।
सही हो।
जस्तो पब्लिक भेहिकल अब त्यो गएर रेस्टुरेन्टमा खायो भने त ट्याक्स भइहाल्यो, रेस्टुरेन्टलाई त क्युआरै चाहियो। इनफ्याक्ट अहिलेको रेस्टुरेन्ट काठमाडौँमा छिर्यो भने त चेकबुकै लिएर हिँड्नुपर्छ। अस्ति केएफसी गएको ल अब चेकबुक झन्डै हान्दै मैले, त्यस्तो महँगो यार।
किन त्यस्तो महँगो हो र?
अँ त्यस्तो धेरै खाँदिनँ।
टन्न खानु होला नि त।
त्यतिमा लगभग 4जना फ्यामिलीले दामी मिल खान सक्थ्यो, तातो एकदम मजाले बनाएको मासु भात अथवा तातो मिल भनेपछि कुनै अरू चिज होइन।
मासु भात खान सक्थ्यो भने।
तर धेरै नै केएफसी महँगो यार नेपालमा।
है,
अँ के नमिले के नमिले त्यो त
डेली खाने चिज पनि होइन नि त केएफसी फेरि
होइन, गरिबहरूले डेली खाने चिज हो त्यो।
बाहिर चाहिँ।
बाहिर चाहिँ त नेपालमा चाहिँ धनीले खाने कुरा हो क्या त्यो।
नेपालमा धनले पनि डेली खाने फेरि यहाँ महिनामा एकचोटि यसो मिठो लाग्दैन मलाई त, अमन्न हुन्छ मलाई त।
म त सक्दिनँ यार खानुलाई चाहिँ। म त एक पिस खाएँ कि मलाई त मलाई औ ल त्यस्तै फिल हुन्छ।
हो र भने म त लास्ट मनपर्छ फेरि
म त सक्दिनँ,
अमन नै हुन्छ।
यार।
बुढा फेरि वाइल खाइदिने कि केएफसी खानु भन्छ, सोचेर दिक्क लाग्ने क्या मलाई त अमन्न।
म एकदम मनमा गरिब हो क्या, म मनमा गरिब छ, मलाई एकदम मनपर्छ केएफसी यार। म त बेङ्गलोरमा हुँदाखेरि म त केएफसी टन्न खान्थेँ यार।
हो, म त सक्दिनँ धेरै खानु चाहिँ।
बिरयानी र केएफसी होला मैले बेङ्गलोरमा हुँदा खाने भनेको बिरयानी र बिरयानी एन्ड केएफसी ब्रो।
अँ, बिरयानी चाहिँ मेरो फेभरेट हो
मैले त अरू केही नखाने क्या ल। दिउँसो लामो बिरयानी हानिदिने होइन, अरू बेला बेलुकामा अब त्यही हो केएफसी मगाएँ easy.
Easy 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 food.
2012तिर त जस त्यतिखेर डेलिभरी सेलिभरी क्या खतरा लाग्थ्यो हामीलाई, यहाँ कति चाँडै ल्याइदियो जस्तो लाग्छ। अहिले त 10 मिनट 12 मिनट 2 मिनट इन्डियामा त त्यत्रो डेलिभरी चाँडै हो भने खोइ त तिमीहरूको फ्रिडम डेलिभरी त भएको नि त चाँडै टाइम लागेको थियो।
है। दररोज जेनजी आन्दोलन भइरहेको थियो त्यहाँ पनि है।
अनि तर 2 दिन गरिसक्यो गाइस, हामीले त 2 दिनमा त सबै मिलाइसकेको थियौँ।
तर गोली सोली चाहिँ चलाएर हिँड्छ है धन्न।
ग्यासमा अक्सर ग्यास मात्रै,
अबे उनको पता
अँ
त्यहाँ पनि फेरि त्यो डेट एक्सपायर हुन्छ त,
यार, अगर एक गोली चली एक गोली चली, फेरि इन्डियामा त यस्तो नि त, नेपालमा गोली चल्दा ए टक्क लाग्यो त्यो गोली फेरि गएर भित्तामा ठोक्यो ए धेरै भएर नि। इन्डियामा त एक गोली चलाउँदा 15जना एकजना 15जना सेट हुन्छ।
5जना लाग्यो।
हो है, एडभान्स
एक गोलीको किमत तुम क्या जानो भन्ने
रमेश बाबु
एडभान्स आर्महरू लाग्यो है।
रमेश बाबु
त्यही भने तर यो रेभोल्युसन चाहिँ त्यहाँ पनि जस भइरह चाहिएको थियो।
चाहिएको थियो भन्ने भन्छु, किनकि नेपाललाई पनि दुःख छ नि। अब नेपाललाई सजिलो होला, यङ यङ सबैजना मिलेर सबैतिर बर्बाद पार्ला नि त। स्टेप डाउन गरेर म चाहिँ युथसँग छु भनेर गगन थापाले भन्दा अहिले सायद प्रब्लम प्रधानमन्त्री उहीँ हुनुहुन्थ्यो होला होइन, आन्दोलनमा आएर त्यति सपोर्ट गर्दै भए होइन।
त्यहाँ आइदियो, आन्दोलनमा आइदिएको भए।